नमस्कार दर्शकवृन्द, कञ्चनपुरका पत्रकार खेम भण्डारीले सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता रवि लामिछाने विरुद्ध प्रेस काउन्सिलमा मुद्दा दर्ता गरेका छन्। पत्रकारिताको विश्वव्यापी मान्यता, सिद्धान्त र आचार संहिता तथा प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघद्वारा जारी गरिएको पत्रकार आचार संहिताको उल्लङ्घन गरेको भन्दै उनले प्रेस काउन्सिलमा मुद्दा दर्ता गराएका हुन्। पत्रकार खेम भण्डारीले प्रेस काउन्सिलमा हालेको उजुरीको तस्बिरहरू पोस्ट गरेर यस्तो लेखेका छन्, फेसबुकमा मात्रै गणगण गरेर के काम, रवि लामिछाने एन्ड कम्पनी नेपाली पत्रकारिताका कलंक हुन् भन्ने प्रमाणित गर्न त प्रक्रियामै जानुपर्ने भयो, प्रेस काउन्सिलमा ठोकियो यस्तो मुद्दा भनेर उनले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट्याएका छन्। उनले दर्ता गराएको मुद्दा यस्तो छ। श्री प्रेस काउन्सिल नेपालमा दायर गरेको निवेदन पत्र, विषय पत्रकार आचार संहिताको नग्न उल्लङ्घन गर्नेमाथि हदैसम्मको कारवाही गरी पाऊँ। निवेदक भीमदत्त नगरपालिका वडा नम्बर 18 कञ्चनपुर स्थित दैनिक मानस खण्डको सम्पादक खेम भण्डारी एक विरुद्ध जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 2 पानीपोखरी महाराजगञ्ज स्थित न्युज 24 टेलिभिजन। विपक्षीहरूले पत्रकारिताका विश्वव्यापी मान्यता, सिद्धान्त र आचार संहिता तथा प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघद्वारा जारी गरिएको पत्रकार आचार संहिताको नग्न उल्लङ्घन गर्दै म निवेदकमाथि अन्याय गरेको तथा पत्रकारिता पेसालाई नै कलंकित पार्ने गरी काम गरेकोले विपक्षी विरुद्ध तपसिल अनुसारको दलिल तथा प्रमाण पेश गर्दै उल्लेखित माग दाबी अनुसारको कारवाही होस् भनी यो निवेदन पेश गर्दछु। नम्बर 1 मा भनिएको छ, 2075 साल श्रावण 11 गते बलात्कारपछि मृत अवस्थामा भेटिएकी जिल्ला कञ्चनपुर भिनपा 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तका बारे म निवेदकले निरन्तर रूपमा लेख्दै आएको छु। सम्पूर्णतः तथ्यमा आधारित भएर मैले प्रहरी अनुसन्धानमा भएका त्रुटि तथा सो घटनाका दोषीलाई बचाउने नियतका साथ निर्दोषलाई फसाउने विभिन्न प्रयासको विरोध गरेको छु। मैले नेपाल सरकारद्वारा गठित उच्चस्तरीय छानबिन समिति तथा राष्ट्रिय मानवाधिकार आयोगद्वारा गठित विज्ञ टोलीको प्रतिवेदनका आधारमा अनुसन्धान अगाडि बढाउनु पर्ने माग गर्दै कलम चलाउँदै आएको छु। मैले यो प्रकरणमा प्रचलित कानून तथा पत्रकार आचार संहिताको कहीँ कतै उल्लङ्घन गरेको छैन। नम्बर 2, निर्मला प्रकरणमा मैले अभिव्यक्ति तथा प्रेस स्वतन्त्रताको उपभोग गर्दै कलम चलाइरहेको बेला मैले विभिन्न खालका षड्यन्त्रहरूको सामना पनि गर्नु परेको छ। विभिन्न समाचार पोर्टलमा आधारित तथा तथ्यहीन तरिकाले मेरो मानमर्दन गर्ने र निर्मला प्रकरणलाई दबाउने प्रयत्न भइरहेको पृष्ठभूमिमा संचारको मूलधार रहेको न्युज 24 टेलिभिजन सो टेलिभिजनबाट सञ्चालन हुने सिधा कुरा जनतासँग तथा सो कार्यक्रमका चिफ प्रोड्युसर रवि लामिछानेले पत्रकारिताका सिद्धान्त, मान्यता, विश्वव्यापी रूपमा प्रचलित आचार संहिता तथा देशभित्रकै आचार संहिताको नग्न उल्लङ्घन गर्दै मलाई बदनाम गर्ने तथा निर्मला प्रकरणलाई दबाउन भइरहेका विभिन्न प्रयासलाई सघाउने काममा मतियारको भूमिका गरेका छन्। नम्बर 3 मा भनिएको छ, निर्मला प्रकरणका बारेमा विपक्षीहरूले 11 गतेबाट सो कार्यक्रममा सामग्री प्रस्तुत गर्न थालेका थिए। 2076 साउन 16 को कार्यक्रममा विपक्षीहरूले मेरा फेसबुक स्ट्याटस तथा मैले सम्पादन गर्ने अखबारका आधारमा असन्तुलित तथा एकतर्फी सामग्री प्रस्तुत गरे। मैले निर्मला प्रकरणलाई तोडमोड गरेको भन्दै विपक्षीहरूले आफूलाई अनुकूल हुने मेरा फेसबुक स्ट्याटसलाई अतिरञ्जित तरिकाले प्रस्तुत गरेका छन्। 2075 साउन 11 गतेदेखि 15 सम्म र 2076 भाद्र 7 देखि 10 गतेसम्मका मेरा स्ट्याटसलाई लुकाएर विभिन्न सन्दर्भमा मैले लेखेका स्ट्याटसको सन्दर्भ नै नखुलाई नितान्त मनोगत र दुर्नियतका साथ रिपोर्ट प्रस्तुत गरियो। पत्रकारिताको आधारभूत तत्व सन्तुलनलाई नै लज्जास्पद तरिकाले उपेक्षा गर्दै मलाई यथोचित स्थान नै नदिई विपक्षीहरूले नेपाली पत्रकारिताकै अनुहारमा कालो पोत्ने गरी काम गरेका छन्। नम्बर 4, 2076 साउन 16 को अङ्कपछि दबाव उत्पन्न हुँदा विपक्षीहरू मलाई सो कार्यक्रममा स्थान दिन सहमत भए। सहमति अनुसार 2076 साउन 21 को अङ्कको पुरै समय मलाई दिने सहितका शर्तमा म सो टेलिभिजन स्टुडियोमै उपस्थित हुने सहमति भयो। तर विपक्षीहरूले पत्रकारिताका सबै आधारभूत मान्यता र सिद्धान्तको धज्जी उड्ने गरी सो अङ्कमा निम्नानुसारका गैर व्यावसायिक व्यवहार गरे। क, दर्शकलाई बुझ्न सजिलो होस् भनी।
मैले तयार पारेका सामग्री निर्धारित कार्यक्रमभन्दा एक दिन पहिले नै मैले नै मेरो इमेलबाट गुगल ड्राइभ प्रयोग गरी कार्यक्रमका उत्पादक दीपक बोहराको इमेलमा पठाएको थिएँ। विपक्षीहरूले व्यावसायिक आचरण विरुद्ध तत्काल मेरा इमेल निर्मला प्रकरणमा निलम्बित तथा कञ्चनपुर जिल्ला अदालतमा यातना तथा प्रमाण नष्ट सम्बन्धी मुद्दा खेपिरहेका निलम्बित डीएसपी अंगुर जीसीलाई फरवार्ड गरिदिएका रहेछन्। निट जीसीले गुगल ड्राइभमा एक्सेस माग्दा गैरव्यावसायिक तरिकाले इमेल फरवार्ड गरिएको मैले थाहा पाएँ। सोको सबै प्रमाण यसैसाथ संलग्न छ। विपक्षीहरूको यस्तो व्यवहारले पत्रकारितालाई बिचौलिया धन्दाका रूपमा प्रयोग गरेको मेरो ठम्याइ छ। ख। पूर्व शर्त अनुसार सो अङ्कको पुरै समय म एक्लैलाई प्रदान गरिनुपर्नेमा कार्यक्रम सुरु भएको करिब 10 मिनटसम्म पनि लुकाएर अकस्मात स्टुडियोमा निलम्बित डीएसपी अंगुर जीसीलाई उपस्थित गराइयो। जुन आरोपमा जीसी निलम्बित भएका हुन् र जुन अभियोगमा उनीमाथि अदालतमा मुद्दा चलिरहेको छ, सोही विषयको विज्ञका रूपमा चोरबाटोबाट जीसीलाई कार्यक्रममा प्रवेश गराइयो। यो पत्रकारिताको इतिहासमै जघन्य र निकृष्ट तथा गैरव्यावसायिक हरकत हो। यसबाट नेपाली पत्रकारिताको निधारमा कलंक लागेको मेरो ठम्याइ छ। ग। मेरो तेजोबोध गर्न कार्यक्रमका दौरान कार्यक्रम सञ्चालक रवि लामिछानेले पत्रकारिताको मान्यता अनुरूप होस्टको भूमिका नरही निलम्बित र अदालतमा मुद्दा खेपिरहेका व्यक्तिको एकहोरो पक्षपोषण गरिरहे। उनले मेरो मानमर्दन मात्रै गरिरहे भने निलम्बित डीएसपी जीसीलाई कुनै पनि प्रश्न गरेनन्, बरु जीसीलाई नै सफाई दिने नियत र शैलीमा प्रस्तुत भए। सो पत्रकारिताका सिद्धान्त, मान्यता र आचार संहिताको नग्न उल्लङ्घन हो। घ। मेरा दाबी र तर्कलाई खण्डन गर्न कार्यक्रम सञ्चालक रवि लामिछानेले निकृष्ट तरिकाले तथ्यहरूको तोडमोड गरे भने मलाई गलत साबित गर्नका लागि नक्कली र फर्जी सामग्रीको पनि प्रयोग गरे। कार्यक्रममा भिजन मिडिया नामक युट्युब च्यानलले खिचेको निर्मलाकी आमा दुर्गादेवी पन्तको भिडियो आफ्नो अनुकूल हुने गरी प्रस्तुत गरे। सो भिडियोमा काटछाट गरेर लामिछानेले मेरो विरुद्धको सामग्री बनाए। ङ। कार्यक्रममा पहिचान लुकाइएकी एक युवतीलाई प्रस्तुत गरियो। ती युवतीले भोलिपल्टै साझा आवाज नामक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै लामिछानेले आफ्नो भनाइलाई गलत तरिकाले प्रस्तुत गरेको आरोप लगाइन्। यसबाट लामिछाने सहितका विपक्षीले पत्रकारितामा गर्नै नहुने काम गरेर फर्जी सामग्री तयार गरी दर्शकलाई भ्रममा राख्ने प्रयास गरेको देखियो। च। कार्यक्रममा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले दिलीप सिंह विष्टको मानसिक अवस्थाका बारेमा जारी गरेको रिपोर्टलाई गलत भन्ने निलम्बित डीएसपी अंगुर जीसीको दावीलाई सञ्चालक लामिछानेले पुरै बल लगाएर समर्थन गरे। त्यसबारेमा उनले विशेषज्ञ राय समेत बुझ्न चाहेनन्। छ। पूर्व सहमति अनुसार सञ्चालक लामिछानेले मैले तथ्यका रूपमा प्रस्तुत गर्न पठाएका 9वटा सामग्री मध्ये 2वटा मात्रै प्रसारण गराए भने मैले पटक पटक अनुरोध गर्दा समेत बाँकी सामग्री लुकाइयो। यसबाट लामिछाने सहितका विपक्षीले दर्शकलाई भ्रममा राखेर मलाई बदनाम गराउने पूर्व नियोजित प्रपञ्च रचेको प्रश्न हुन्छ। ज। मैले न्युज 24 को कार्यक्रममा सहभागी हुनका लागि सामाजिक सञ्जाल मार्फत 3वटा शर्त राखेको थिएँ। पहिलो, मेरो यातायात तथा आवासको खर्च विपक्षीहरूले नै बेहोर्नु पर्ने। दोस्रो, कार्यक्रमको पुरै समय म एक्लैलाई उपलब्ध गराउनु पर्ने र तेस्रो, मेरो सुरक्षाको प्रत्याभूति हुनुपर्ने। ती शर्त स्वीकारेको कार्यक्रमका उत्पादक दीपक बोहराले फेसबुकमै लेखेका थिए भने 2076 साउन 16 गतेको कार्यक्रममा सञ्चालक लामिछानेले पनि टेलिभिजनमै बोलेका थिए र मसँगको एसएमएस संवादमा पनि उनले ती शर्त स्वीकारेका थिए। तर विपक्षीहरूले कुनै पनि शर्त पालना गरेनन्। न्युज 24 टेलिभिजनले मेरा लागि धनगढी काठमाडौँको आते जाते हवाई जहाजको टिकट पठाइदिएको भए पनि कार्यक्रमकै बीचमा सञ्चालक लामिछानेले सो रकम फिर्ता मागे। पछि मैले रु 12,000 बुझाएँ, जसमध्ये उनले मलाई रु 200 फिर्ता गर्नुपर्ने थियो, तर अहिलेसम्म सो रकम मैले फिर्ता पाएको छैन। पूर्व शर्त र पूर्व सहमतिको धज्जी उडाउँदै विश्वव्यापी प्रचलन अनुसार मेरा सबै खर्च स्वयं टेलिभिजनले उठाउनु पर्ने भए पनि उल्टै निकृष्टताका हद नागेर कार्यक्रममै मसँग रकम फिर्ता मागियो। यो निकृष्टताले नेपाली पत्रकारितालाई थप कलंकित बनाएको छ। झ। सञ्चालक लामिछानेले 2076 साउन 14 गतेको अङ्कमा निर्मला प्रकरणको प्रत्यक्षदर्शी भनेर पेश गरेकी महिलाले अनुसन्धानलाई कुनै लिड नगरेको कञ्चनपुरका एसपी दिनेश आचार्यले स्थानीय मिडियासँग बोलेको आवाजलाई प्रसारण गरिएन, जबकि लामिछाने स्वयंले एसपी आचार्यलाई फोन गर्दा पनि सो प्रत्यक्षदर्शी सक्कली नै भएको खुलेन। नक्कली पात्रहरू खडा गर्ने र ती पात्रलाई बलजफ्ती सक्कली साबित गर्न खोज्ने यस्तो प्रवृत्तिले नेपाली पत्रकारितालाई बजारिया धन्दाका रूपमा बदनाम गरेको छ।
यहाँ कार्यक्रममा निलम्बित डीएसपी अंगुर जीसीको पक्षपोषण गर्दै सञ्चालक लामिछानेले राज्यका निकाय तथा अंगहरूको मानमर्दन हुने गरी प्रस्तुति दिएका छन्। यसबाट पत्रकारिताको आडमा राज्यलाई नै विशृङ्खलित बनाउने र राज्यप्रति निराशा फैलाउन खोजेको देखिन्छ। यस्तो प्रवृत्तिले नेपाली पत्रकारिता निकृष्ट अभिष्ट पूरा गर्ने हतियारका रूपमा विकास हुन सक्ने खतरा देखिएको छ। नम्बर ट, विपक्षीहरूले मिति 2076 साउन 14 गते कार्यक्रममा प्रस्तुत गरेको दिलीप सिंह विष्टको भिडियो यातना दिएर बनाइएको र सो भिडियोमा गलत तथ्य रहेको भनी कञ्चनपुर जिल्ला अदालतमा सुनवाईको क्रममा रहेको यातना सम्बन्धी मुद्दाको विषयवस्तुलाई जानाजान कार्यक्रमको विषय बनाएका छन् र अभियुक्त अंगुर जीसीलाई पटक पटक कार्यक्रममा स्थान दिने काम गरेका छन्। यसबाट अदालतको गरिमा मात्रै खण्डित गर्ने कार्य भएको छैन, विचाराधीन मुद्दाका अभियुक्तलाई मिडिया ट्रायल मार्फत सफाई दिने दुर्नियतपूर्ण कार्य भएको छ। विपक्षीहरूको यो कार्यले स्वतन्त्र न्यायालय सम्बन्धमा पत्रकार आचार संहिताले गरेको अवस्थाको घोर उल्लंघन भएको छ। नम्बर 5, माग दाबी। उपरोक्त दलिलका आधारमा विपक्षीहरूलाई कारवाही गरिपाउँ भनी निम्नानुसारको माग दाबी प्रस्तुत गर्दछु। क, विपक्षीहरूले पत्रकार आचार संहिताको नग्न उल्लंघन गरेको ठहर गरी उनीहरूलाई प्रेस काउन्सिलमै झिकाई माफीनामामा दस्ताखत गराई न्युज 24 टेलिभिजनको सोही कार्यक्रमबाट क्षमा याचना गर्न निर्देशन गरी पाउँ। सो निर्देशन नटेरेमा राज्यबाट विपक्षीहरूले पाउने सबै सुविधा स्थगन गरी पाउँ। नम्बर ख, उपरोक्त अनुसारको प्रकरण नेपाली पत्रकारिताको निधारमा लागेको कलंक ठहर गर्दै सो सम्बन्धमा व्यापक छलफल गरी पत्रकारितालाई स्वच्छ राख्नका लागि नयाँ कानूनी व्यवस्थातर्फ पहल गरी पाउँ। नम्बर 6, प्रमाणहरू। क, न्युज 24 को युट्युब च्यानलमा उपलब्ध 2076 साउन 11, 14, 16, 18 र 21 गते प्रसारित सिधा कुरा जनतासँगको अंकहरू प्रमाण लगाई पाउँ। ख, भिजन मिडिया नामक युट्युब च्यानलमा रहेको दुर्गादेवी पन्तको भिडियो प्रमाण लगाई पाउँ। ग, साझा आवाज नामक युट्युब च्यानलमा रहेको साउन 21 मा परिचय लुकाएकी युवतीको भिडियो प्रमाण लगाई पाउँ। घ, दीपक बोहराले अंगुर जीसीलाई फरवार्ड गरेको मेरो इमेलको एक्सेस रिक्वेस्टको स्क्रिनसट। ङ, रवि लामिछाने र मबीच एसएमएसमा भएका सहमतिको स्क्रिनसट। नम्बर 7, यसमा लेखिएको बेहोरा ठिक साँचो हो, झुटो ठहरे कानून बमोजिम सहुला बुझौला। निवेदक खेम भण्डारी। इति सम्म 2076 साल भाद्र 11 गते रोज 4 शुभम। यसरी पत्रकार खेम भण्डारीले रवि लामिछानेमाथि प्रेस काउन्सिलमा अर्को मुद्दा दायर गरेका छन्। त्यसैगरी पत्रकार खेम भण्डारीले पछिल्लो समयमा रवि लामिछाने विरुद्ध सामाजिक सञ्जाल फेसबुकमा विभिन्न स्ट्याटसहरू लेख्दै आएका छन्। केही दिन अघि उनले रवि लामिछाने विरुद्ध यस्तो पनि लेखेका थिए, नक्कली मान्छे खडा गरेर करोडौं दर्शकलाई उल्लु बनाउने, पत्रकारितालाई कलंकित पार्नेहरूका घटिया शब्द प्रयोग गर्ने समर्थकले बुझुन्, नक्कली नक्कली हुन्छ, सक्कली त आगोमा खरिएको हुन्छ। त्यसैगरी उनले अर्को स्ट्याटस लेखेका छन्, तर्क र तथ्यमा हारेपछि सबैभन्दा घटिया अपशब्दमा उत्रनु पर्यो बिचराहरूले। मैले प्रस्तुत गरेका 50 फ्याक्टमा बहस गर्न सक्ने हुती छ। खेम भण्डारीले लेखेका स्ट्याटसहरूमा नकारात्मक कमेन्टहरू आएपछि खेम भण्डारी यस्तो लेख्छन्, मलाई चुप लगाएर मनमर्जी गर्न खोजेका होलान्, अपशब्द लेख्नेहरू बुझ, लाखौं समर्थक मेरा पनि छन्, तर उनीहरू तिमी जस्ता घटिया छैनन्। त्यसैगरी अर्को स्ट्याटस लेखेका छन्, रवि लामिछानेले राजनीति गर्ने मुड बनाएछन्, भेरी गुड, देश बनाउनु छ भने राजनीति नै गर्नुपर्छ। लौ रविजी आउनुहोस्, आगामी निर्वाचनमा सुदूरपश्चिमको कुनै पनि निर्वाचन क्षेत्रबाट मसँग भिडेर हेर्नुहोस्। त्यसैगरी अर्को स्ट्याटस लेखेका छन्, रवि लामिछाने मसँग जुध्न आएको हो, म उसँग जुधेको होइन। कलंककारिता मार्फत उसले मलाई ध्वस्त बनाउन खोजेको हो। निर्मलाको हत्यारा पक्षलाई सफाई दिलाउने बदनियतका साथ ऊ मसँग जुध्न आएको हो। कसको के अभिगत हुनेछ हेर्दै जानुहोला। त्यसैगरी उनले रविका समर्थकहरूलाई यस्तो स्ट्याटस लेखेका छन्, रविका समर्थकहरूको औकात बुझ्नु छ भने मेरा स्ट्याटसका कमेन्ट पढ्नुहोला, रवि जस्तै रहेछन् उनीहरू पनि। अर्को स्ट्याटस लेखेका छन्, निर्मला प्रकरणमा रवि बिक्री भएका थिए, त्यसको सजाय उनले जीवनभर भोग्ने भए। त्यस्तै अर्को उनको स्ट्याटस छ, जेलभन्दा ठूलो जेलमा परे रवि, न बोल्न पाइने न देश छाड्न पाइने, अब त सिधा कुरामा ब्ल्याकमेल गर्न पनि नसकिने, योभन्दा ठूलो सजाय अरू केही होला र?
अन्धभक्तहरू काममा लाग, यस्ता अभियुक्तको पक्षमा समय खेर नफाल, तिम्रो रवि अपराधी हुन सक्ने पर्याप्त संकेत दिइसकेको छ अदालतले। पछिल्लो समय खेम भण्डारीको रवि लामिछाने विरुद्ध यस्ता यस्तै स्ट्याटसहरू देख्न सकिन्छ, जसमा विभिन्न नकारात्मक कमेन्टहरू थुप्रै आएका छन्।